दर्शकवृन्द नमस्कार, युट्युब च्यानल ईन्फो खबरमा तपाईलाई स्वागत छ। अहिले देशका विभिन्न ठाउँमा लकडाउन खुकुलो भएको छ। लकडाउन खुकुलो भइसकेपछि काम गर्ने मान्छेहरूको आवत जावतहरू पनि सडकमा बाक्लिन थालेको छ। तर कहिले सार्वजनिक यातायातहरू खुल्ला गर्लान् भन्ने धेरैको चासो छ। आज हामी यो भिडियोमा सार्वजनिक यातायात कहिले खुल्छ, कसरी खुल्छ भन्ने विषयमा कुराकानी गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल टारबाट पुतली सडकको एक निजी बैंकमा काम गर्न आउने सरिता थापासँग आफ्नै स्कुटर छैन, साइकल पनि चलाउन जान्दिन। लकडाउन अघि उनी सार्वजनिक बस चढेर कार्यालय आउने गर्थिन्। लकडाउन खुकुलो भए पनि सार्वजनिक यातायात सञ्चालन नभएकोले अहिले उनी 9 बजे कार्यालय आइपुग्न 7 बजे नै कोठाबाट खाना टिफिनमा राखेर पैदल हिँड्नुपर्ने हुन्छ। कहिलेकाहीँ मौका परिहाले साथीको मोटरसाइकल पछाडि बसेर आउने गर्थिन्। अहिले उनी जस्ता धेरै जनता छन् जो आफ्नो दैनिकी अत्यावश्यक काममा आउन जान पैदल हिँड्न बाध्य छन्। उनी निजी सवारीलाई जोर बिजोरको आधारमा खुला गरिए पनि सार्वजनिक सवारी प्रयोगकर्तालाई अहिले अनेकन समस्याहरू छन्। सार्वजनिक यातायातको प्रयोग गर्नेहरूमा निम्न वर्गका मानिसहरू त झनै मारमा परेका छन्। बजार, पसल, कार्यालयहरू खुलेपछि आफ्ना आवश्यक कामका लागि गन्तव्यसम्म पुग्न निजी सवारी नभएकाहरूलाई अति कठिन परेको छ। सरकारले मोटरसाइकलमा दुईजना बस्न नपाइने नियमले सवारी चलाउन जान्नेले मात्रै सवारी यात्रा गर्न पाउने अवस्था छ। सडक पेटीमा पैदल यात्रुको संख्या बाक्लिन थालेको छ। लकडाउन खुकुलो भएपछि विभिन्न प्रयोजनमा आवत जावत गर्ने धेरै पैदलहरू हिँड्ने गर्छन्। सरकारले भने सार्वजनिक सवारी कहिलेबाट खुल्छ भन्ने स्पष्ट पारेको छैन। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन कुमार बहादुर हमाल कोभिड-19 व्यवस्थापन केन्द्र सीएमसीले र मन्त्री परिषदले गर्ने निर्णयको आधारमा मात्रै सार्वजनिक सवारी खुल्ने भएकोले विभागीय स्तरमा त्यसको जानकारी नहुने बताएका छन्। सरकार आफै पनि स्पष्ट छैन। यदि खुल्ने अवस्था आए त्यसको व्यवस्थापनको लागि विभाग र ट्राफिक प्रहरीले गर्नुपर्ने भन्दै उनले त्यसको लागि आवश्यक तयारी भने गरिएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले सार्वजनिक सवारी अहिलेकै अवस्थामा सार्वजनिक सवारी सञ्चालन गर्दा संक्रमण फैलिने जोखिम हुने बताउँछन्। सार्वजनिक सवारीमा विभिन्न यात्रुबीच सामाजिक दूरी कायम राख्न र सम्भावित संक्रमितलाई निषेध गर्न सम्भव नहुने भएकोले तत्कालै सार्वजनिक सवारी खुला गर्न कठिन हुने उनले बताएका छन्। जोखिमको मूल्याङ्कन गर्दै उपयुक्त समय आएपछि सार्वजनिक सवारी खुल्छ, बिडारीले भने। मिति तोकेर भन्न सकिने अवस्था भने छैन। संक्रमणको दर घटिसकेको छैन, अझै पनि बढिरहेको छ। मापदण्डको मस्यौदाको कुरा गरौँ भने लकडाउन खुकुलो बनाउने तयारी गरेपछि यातायात व्यवस्था विभागले सार्वजनिक यातायात सञ्चालन गर्न नयाँ निर्देशिका मस्यौदा भने बनाएको छ। यात्रुको अवस्था सुरक्षाको लागि यातायात व्यवसायी र स्वयं यात्रुलाई जिम्मेवारी बनाउने गरी निर्देशिका ल्याउने तयारी भइरहेको छ। विभागका महानिर्देशक हमाल लकडाउन खुकुलो पार्दै लैजाने सरकारी नीति रहेकोले बाध्यात्मक रूपमा सार्वजनिक यातायात खोल्नुपर्ने अवस्था आएको स्वीकारेका छन्। आवश्यक सतर्कता अपनाउने गरी निर्देशिका बनाएर छलफल भइरहेको बताउँदै हमालले सरकारी निर्णयपछि निर्देशिका पारित गरे सही अनुरूप सार्वजनिक सवारी सञ्चालनको लागि बाटो खुला गरिने हमालले बताएका छन्। प्रस्तावित मापदण्ड अनुसार सार्वजनिक यातायातको साधनमा सिट क्षमताको आधा मात्रै यात्रु चढाइनेछ। सिट क्षमताको आधाभन्दा बढी यात्रु चढाएर कारबाही हुनेछ। यसबारे ट्राफिक प्रहरीले नियमित अनुगमन गर्ने योजना समेत बनाएको छ। त्यसैगरी सार्वजनिक यातायातको प्रत्येक एउटा सिट खाली राखेर मात्रै अर्को सिटमा यात्रु बस्न पाउनेछन्। यात्रुले आफैले सेनिटाइजर बोकेको हुनुपर्नेछ, प्रस्तावमा उल्लेख छ। सार्वजनिक यातायात चढ्ने यात्रुले मास्क अनिवार्य लगाउनु पर्नेछ। सम्भव भएसम्म थर्मल गनबाट ज्वरो नापेर मात्रै यात्रु चढाउने व्यवस्था गर्नुपर्नेछ। त्यस्तै सार्वजनिक बस लगायतका साधनभित्र चुस्त सरसफाइको प्रबन्ध गर्नुपर्नेछ। दैनिक रूपमा गाडी डिसइन्फेक्सन स्प्रे छर्किनु पर्नेछ। दर्शकवृन्द, त्यस्तै सम्भव भएसम्म भाडाको भुक्तानी डिजिटल विद्युतीय माध्यमबाट गर्ने नभए बसभित्र एउटा बाकस राखेर भाडा त्यसैमा तोकिएको खसाल्ने व्यवस्था प्रस्तावमा उल्लेख गरिएको छ। बस पार्क र बस बिसौनीहरूमा यात्रुले सामाजिक दूरी कायम गर्नुपर्ने र लामबद्ध भएर सवारी चढ्नुपर्ने नियम लगाउन लागि हो। त्यसको निगरानी नेपाल प्रहरीले गर्नेछ।
त्यस्तै भाडा बढ्न सक्ने पनि अनुमान गरिएको छ। यसरी सवारी सरकारलाई चलाउनको लागि सबैभन्दा अप्ठ्यारो भाडामा पर्ने देखिएको छ। सिट क्षमताको आधा मात्रै यात्रु बोक्न पाइने नियम बनाए सञ्चालनमा खर्च नउठ्ने यातायात व्यवसायीहरूको तर्क छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा महासचिव सरोज सितौला सार्वजनिक सवारी खुल्ला गरेपछि यात्रु संख्या घट्ने भएकोले भाडाको विषयमा सरकारले उचित तवरले सम्बोधन गर्नुपर्ने उनी बताउँछन्। व्यवसायीहरूले दुईवटा सुझाव दिएका छन्। पहिलो, हालको भाडा दर वृद्धि गर्ने। दोस्रो, सरकारले व्यवसायीलाई अनुदान दिने। भाडा बढाउन नसक्ने हो सरकारले घाटा पूर्तिको लागि कम्पनीलाई अनुदान दिनुपर्ने व्यवसायीहरूले बताएका छन्। यस्तो अवस्थामा सरकारले भने भाडा बढाउने गृह कार्यमा जुटेको छ। व्यवसायी र उपभोक्ता दुवै मारमा नपर्ने गरी भाडा बढाएर सार्वजनिक यातायात खुल्ला गर्ने विभागको योजना रहेको अधिकारीहरू बताउने गर्छन्।
धेरै ठुलो राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय रूपको अवस्था ल्याएको छ। नेपालको इतिहासमा यो समुदाय धेरै वक्ताहरूले भर्खरै ऐनमरज्यूले नि भनिसक्नुभयो, नेपालको इतिहासमा यो समुदायले जसरी यो देशलाई धेरै ठुलो योगदान गरेको छ, एउटा समुदायलाई मात्र नभइकन राष्ट्रलाई पनि धेरै ठुलो योगदान गर्ने, मठ मन्दिरहरू बनाउने, हतियारहरू बनाउने, लुगा फाटाहरू बनाउने सबैभन्दा यो सृजनशील समुदाय आज यो समाजमा 21औं शताब्दीमा आइपुग्दै गर्दा हामीलाई दलितको विभेदको त्याग लाएर आज सेतीको नदीहरूमा भिरमा ढुङ्गा मुरा गरेर मारिएको इतिहास तपाईँ हामी समक्ष साँची छ। यो इतिहासले, यो घटनाले भोलि यो देशमा प्रतिक्रान्ति नहोस्, हामी संयम बनौँ र यो देशका सबै नागरिकहरू सम्मान हुन्छ बाँच्नु पाउनुपर्छ भन्ने हाम्रो मात्र एउटै माग हो। नेपाल सरकारले हाम्रो अगाडि धेरै प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू पनि कति यो देश धेरै ठुलो भाषा भाषी र जात जाति मिलेर बसेको देश, हामीलाई इतिहास थाहा छ। हिजो पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूसँग लड्दै गर्दा त्यो बेलामा अङ्ग्रेजहरूको विरुद्धमा हामीसँग कस्तो हतियारले लड्यौँ, हामीसँग ती पड्काउने बन्दुकहरू यी दलितका हातहरूले बनाएका थिए। आज वीर गोर्खाली भनेर खुकुरीको इतिहास नेपालमा मात्रै होइन, इन्डियामा पनि साँची छ। बेलायतमा आज ब्रिटिस गोर्खामा पनि वीर गोर्खालीको हतियार भनेर बन्दुक र खुकुरीको साँची यही दलित समुदायले बनाएको खुकुरी हो। र नेपालको आन्दोलनमा नेपाल एकीकरणसँगै पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गर्नुभयो, त्यतिखेर पालादेखि नै यो देशको सबैभन्दा सृजनशील समुदाय नेपालको यो दलित समुदाय, दलित भन्न चाहन्न सृजनशील समुदायहरूको नेतृत्वमा भएको थियो। हामीले हरेक आन्दोलनको प्रतिक्रान्तिहरूमा नेपालका दलितहरूको हतियारहरू, उनीहरूको विवेक र बुद्धिहरू भयो। नेपाल सरकारले कुनै पनि देश दिनमा आज साँचीका साथ दावाका साथ भन्न सक्छु, कुनै पनि यहाँ यो देशका समुदायलाई कुनै ट्रेनिङ दिएको छैन, आफै उत्पादन गरेका हतियारहरूले बनाएका छन्। 62-63 को आन्दोलन होस्, त्योभन्दा पहिला माओवादीले गरेको सशस्त्र आन्दोलन होस्, त्यसमा पनि दलितहरूको धेरै ठुलो भूमिका थियो। त्यही रुकुम र जाजरकोटबाट हतियारहरू बोकेर हिँडेका दलितहरूलाई त्यही जनार्दन शर्मा र हरूले हिजो बोकाएर हतियारहरू बोकाएर आज सरकारको नेतृत्वमा पुगेका छन्। खबरदार, तिमीहरूलाई फेरि भोलि त्यस्ता नवराज विकहरू आज बित्नु भएको छ, मारिएका छन्, त्यसको हिसाब किताब फेरि यही दलित समुदायले एक दिन गर्नेछन्। किन भन्दाखेरि यो आन्दोलन तपाईँहरूले हेर्नुहोस्, इतिहासमा सानो आन्दोलन धेरै ठुलो हुँदै जान्छ। कि अहिले भर्खरै हामीले अन्तर्राष्ट्रिय आन्दोलनहरू हेऱ्यौँ भने अमेरिकामा पनि एउटा कालालाई मार्दा गोराहरू संसारभरि फैलिएको छ। आज यो आन्दोलन दलितले मात्र होइन, गैर दलित पनि समावेश भएर बुद्धिजीवी नागरिक विद्यार्थीहरू समावेश भएर अगाडि बढिरहेको। हाम्रो एउटै मात्रै भनाइ हो, कोभिड-19 यो कोरोना भाइरसमा नेपाली जनतालाई हामीले कोरोनामा धेरै सङ्क्रमित बनाउन चाहँदैनौँ, तर एउटै मात्रै भनाइ के छ भने रुकुमको घटनामा जसरी यो राज्यले तोडमोड गर्ने काम गर्यो, गर्दैछ, खबरदार ती हत्याराहरूलाई भोलि कसरी र कहाँ राखिएको छ एक एक हिसाब किताब सबै कुरा यो दलित समुदाय नेपाल दलित विद्यार्थी सङ्घले पनि राख्नेछ। र फेरि पनि सरकारलाई हामीले यो देश बहुजाति बहुभाषी भएको देशमा हामीले जातीय द्वन्द्व मचाउन चाहन्नौँ। अमेरिकामा बाराक ओबामा एउटा 20% काला जातिको नागरिकले त्यहाँको राष्ट्रपति बन्ने हैसियत राख्नुभयो, त्यो समाजको चेतना थियो। यो देशमा एउटा दलित मानव भएर बाँच्न नपाउने यही देशको समाजको चेतना परिवर्तन हुनुपर्छ। त्यसको लागि सरकार नेपालको सरकार जो वर्गीय विरुद्धमा, वर्गीय हिंसाको विरुद्ध बन्यो, वर्गीय विभेदको विरुद्धमा बन्यो र बन्दुक बोगायो, तर आज त्यो घटना धाक छोप गर्दैछ। हरेक दलितहरूले झुन्डाएर मारिएको छ। तर आज नेपाल सरकार कहाँ छ? हामीलाई पीडा छ, मानव भएर बाँच्न पाउने कि नपाउने, हामी यो देशको नागरिक हो कि होइन? तपाईँ यो देशको सरकारले भनोस्, होइन भने नवराजका विरुद्धमा जुन हत्या गरियो त्यो हत्याको विरुद्धमा युवाहरू सशक्ति भएका छन्। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, नेपालमा जातीय द्वन्द्व मच्चिन हुँदैन, जातीय द्वन्द्व हुनु हुँदैन, जातीय हुँदैन, तर जातीय सहिंसा मिलाउन नेपाल सरकारले गरेकै गरेन। त्यो कारणले म अन्तिममा यो समयको कारण छोटो भएको कारणले मेरो भनाइ अन्त गर्दै म अन्तिममा नेपाल सरकारसँग अनुरोध के गर्न चाहन्छु भनेपछि यो देश यो सबै 60 लाख दलितहरूको पनि हो, यो देशको नागरिक 60 लाख दलितहरूको पनि छ र यो नागरिक नेपालको सबैभन्दा सृजनशील समुदाय हो र यो घटनालाई तोडमोड नगरियोस्। हामी सडकमा आएर कराउनु पर्ने, सडकमा आएर खबरदारी गर्नुपर्ने हाम्रो रहर होइन। राज्यले जनताको सुरक्षाको लागि सरकार बनायो, तर जनतालाई मार्दै गर्दा ढाकछोप गर्यो, यो नगरियोस्। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद।